अनि म चाहिँ पहिलादेखि नै उहाँ चाहिँ बालेन्द्र शाह लाइक मेयर हुँदाखेरि नै सपोर्ट गर्थेँ उहाँलाई। अनि मान्छेहरूले मैले सपोर्ट गरेको मान्छे नराम्रो त कहिल्यै हुँदैन, मलाई म त्यस्तो कन्फिडेन्स थियो कि मलाई होइन, म त्यो आफूमा आफूलाई हुन्छ नि त।
सुदन गुरुङको कुरा गरौँ, पहिलो उहाँले एक्सन देखाइसक्नु भएको छ है।
हजुर, सबैलाई खतरा लागेको, देशभरिको मान्छेलाई नै खतरा लागेको। अब केपी शर्मा ओलीलाई पक्राउ गर्यो भने चाहिँ यो देश रहँदैन, यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो नि त। अनि मलाई चाहिँ कस्तो त्यो हुन्छ नि खतरा लागेको कि त्यो कुराहरू चाहिँ। एउटा मेरो बिहेको जुन फोटोहरू आएको थियो त्यो बारेमा थियो, अनि त्यसपछि अर्को चाहिँ फिल्मको बारेमा जुन भनेको थियो नि त्यो बारेमा थियो। एकदमै हट भएको चाहिँ
सो बिहेको कुरा निकाल्नै चाहनुहुन्न तपाईँ होइन? एकदमै दुःख थियो तपाईँको लागि, त्यो सम्झिन मन नलाग्ने पल हो त्यो।
त्यस्तो दुःख सम्झिन मन मलाई चाहिँ, म पास त म कहिले पनि मलाई सम्झिनै मन लाग्दैन। जस्तो कि होइन मान्छे
डिभोर्सको टाइममा तपाईँहरूको भिडियो नजिकिँदा कति धेरै कुरा,
त्यही त हो नि, जोसँग भिडियो बनाइ नि ओहो भनिदिन्छ नि त।
कति गाली पनि गरे है तपाईँलाई त्यो टाइममा।
लाइफमा गाली खानुपर्छ, त्यसपछि अलिकति मोटिभेट भइन्छ कि।
तपाईँको नाम धेरै जोडिएको थियो नि त सोसियल मिडियामा उहाँसँग।
ए म त उहाँको आँखै हेरेको थिएन, मैले उहाँलाई मान्छेलाई पो सपोर्ट गरेँ होइन। उहाँ चाहिँ एकदमै राम्रो व्यक्ति हो, अहिले उसमा पनि जिति पनि सक्नुभयो। बिहे कहिले गर्ने हो अब तपाईँको? उहाँको छोरा खाली छ भनेपछि जहिले तपाईँ ससुराबा बन्नुहुन्छ।
होला
म्याकुरीकै आँखा हो कि क्या हो? त्यसको आँखामा त म डुब्दिनँ, तर म उसको आँखामा डुब्न सक्दैन, मैले भनिदिन्छु।
किन? अर्को रहेको छ एक्टिङ अनमोल केसीको जस्तो छ त।
लाइक अनमोल केसीको मुभी अहिलेसम्म नेपालमा सुपर हिट, अहिलेसम्म के भन्छ नि नेपालको इन्डस्ट्रीलाई नै अगाडि बढाउने एक्टिङ हो अनमोल केसीको। के भन्न खोजेको तपाईँहरूले? राम्रो भन्नेको त होला नि होइन, मलाई थाहा छैन।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र आज हामी माझमा मिस पबीजी उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नु अगाडि हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झ्यौँ। हाम्रो मेकअप पार्टनरको रूपमा हुनुहुन्छ मायाज ब्युटी पार्लर, सँगसँगै वार्डरोब पार्टनरको रूपमा हुनुहुन्छ Mina Bazaar jewellery partner the Christmas collection, त्यस्तै गरी फर्निचर पार्टनरको रूपमा हुनुहुन्छ सोफा हब काठमाडौँ एन्ड गमलाघर। सो अहिलेको क्रममा ढिला नगरिकन तपाईँहरूले नै एकदमै माया गर्नुभयो कि मिस पबी यानि कि पवित्र शाकी, जो आफैमा अब्बल कलाकारको रूपमा हुनुहुन्छ। टिकटकबाट आफ्नो यात्रा सुरु गरेर अहिले विभिन्न रियालिटी सोमा उहाँले राज गरिराख्नु भएको छ र केही फिल्ममा पनि उहाँले काम गरिसक्नु भएको छ। म्युजिक भिडियोमा त उहाँको राज नै छ। सो अहिलेको क्रममा ढिला नगरिकन तपाईँ हाम्रै फेभरेट मिस पबीलाई स्वागत गरौँ। स्वागत छ पबीजी।
Thank you, एकदम thank you, thank you so much.
ल सूत्रमा धेरै धेरै स्वागत छ। ल बस्नु होला, बसेरै हामी कुराकानी गर्नेछौँ।
यता बस्ने मैले?
हजुर हजुरलाई यता अब बाँकी कुरा हामी बसेरै गर्नेछौँ।
Thank you. ए यत्रो सिटमा एक्लै भयो नि त।
त्यही भएर तपाईँको हस्बेन्ड भइराख्नुहुन्छ नि त म्याकुरी भनौँ न।
मेरो हस्बेन्ड कहिलेकाहीँ भइरहनुहुन्छ, तर उहाँ चाहिँ अहिले यसमा चाहिँ खै किन आउनु भएन मलाई थाहा छैन त्यो कुरा चाहिँ।
ओके, सो आराम हुनुहुन्छ?
एकदम ठिक छ, तपाईँको भन्नुहोस्।
एकदम मेरो पनि ठिक छ होइन।
हजुर
जस्तो कि अहिले देशको कुरा नै सबैभन्दा धेरै भनौँ न राजनीतिक कुरा एकदम हाइलाइटमा छ होइन। बालेनजीले भर्खर भर्खर शपथ लिनुभएको छ होइन।
हजुर
तपाईँ आफै पनि बालेनजीले जित्नुहोस् भन्ने मान्छे भन्नुभएको थियो कति ठाउँमा होइन। कति खुसी हुनुहुन्छ अहिलेको समयमा?
हजुर, एकदम धेरै नै खुसी छु। म त कति धेरै झगडा पनि गर्थेँ कि, जस्तो कि त्यो चुनावभन्दा अगाडि अब मान्छेहरूसँग भेट हुन्छ नि त, अब सबैले सबै पार्टीलाई सपोर्ट गर्छ भन्ने हुँदैन, आफ्नो आफ्नो सपोर्ट गर्ने मान्छेहरू हुन्छ। अनि म चाहिँ पहिलादेखि नै उहाँ चाहिँ बालेन्द्र शाह लाइक मेयर हुँदाखेरि नै सपोर्ट गर्थेँ कि उहाँलाई। अनि मान्छेहरूले किन चाहिँ सपोर्ट गर्ने, के छ उहाँमा, लाइक त्यस्तो भन्नुहुन्थ्यो कि। अनि मैले भने मैले सपोर्ट गरेको मान्छे नराम्रो त कहिल्यै हुँदैन, मलाई म त्यस्तो कन्फिडेन्स थियो कि मलाई होइन, म त्यो आफूमा आफूलाई हुन्छ नि त, नराम्रो त हुँदैन, तर पनि मैले कस्तो नराम्रो भन्ने कि अब के चाहिँ गर्छ र मान्छेले, या के चाहिँ गर्ने हो र भन्ने, अब त्यो अपोजिट पार्टीको मान्छेले त्यही त भन्ने हो नि त। अनि मैले जे गरे नि गरिहाल्छ, पहिला उसलाई बन्न त दिनु भनेर भन्थेँ। अब राम्रो भयो, फाइनली बन्नुभयो।
फाइनल्ली बन्नुभयो होइन। के के गर्नुहुन्छ भन्ने अब कन्फिडेन्ट नै रहेछ नि त तपाईँलाई, के के चाहिँ गर्नु होला भन्ने कन्फिडेन्स छ अब।
होइन, अब हामीलाई चाहिँ अब लाइक कतिौँ वर्षौँ वर्षदेखि चाहिँ हामीले अब बाजेको बुवाको पालादेखि नै एउटै एउटै मान्छे राजनीतिमा आएको, त्यही घुमेर फेरि एकचोटि यस्तो हुने, एउटा पार्टीले जित्यो भने तिनवटा पार्टी थियो होइन, तिनवटामा एउटाले जित्यो भने फेरि अर्कोसँग मिलेर अर्कोलाई ढाल्ने, त्यो तिनजनामै त्यस्तो चलिरहेको थियो नि त तिनवटै पार्टीमा होइन। अनि त्यो हेर्दा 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 मान्छेलाई वाक्क पनि लागिसकेको थियो, अनि देश पनि एकदमै खोक्रो भइसक्यो नि त। त्यो कारणले अब केही होस्, पहिला अब कुनै आउट अफ कन्ट्री नै हामी पहिला जान्थ्यौँ, मान्छे जानुहुन्थ्यो भनेपछि होइन, कति इजी थियो मान्छेहरूलाई कि त्यति धेरै क्वेसनहरू हुँदैन थियो कि। अहिले चाहिँ स्टुडेन्टहरूलाई पनि बाहिर जानलाई कति धेरै गाह्रो छ कि एउटा म पढ्न जान्छु भन्दाखेरिमा पनि छैन कि। त्यो चाहिँ के हो भने चाहिँ देशको कारणले हो नि त। अनि त्यो कारणले चाहिँ केही न केही नयाँ नयाँ न्यू जेनेरेसनको पढेको मान्छे चाहिँ आउनु पर्थ्यो जस्तो लाग्छ। अनि आउनुभयो, एकदमै राम्रो, अझै गर्नुहुन्छ होला जस्तो लाग्छ।
फाइनली आउनुभएको छ होइन, अब काम गर्ने ठाउँमा त पुगिसक्नु भएको छ फाइनली, धेरै नेपालीहरू खुसी हुनुहुन्छ होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ कुन क्षेत्रमा चाहिँ तपाईँको तर्फबाट सुझाव दिइरहँदा कुन क्षेत्रमा चाहिँ विशेष उहाँले ध्यान दिए हुन्थ्यो भन्ने छ कामलाई?
अब सानो हामीलाई चाहिँ के लाग्छ भनेपछि ठुलो ठुलो कुराहरू पनि होला, तर हामीले नर्मल लाइफमा भोग्ने सानो सानो कुराहरू हुन्छ नि। अब कतिपय सरकारी कामहरू गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा गरिदिँदैनन्, एक दिनमा हुने काम 10 दिन लाग्छ नि त होइन, हामीले भोगेको छौँ। जस्तो एक दिनमा कुनै डकुमेन्ट्स बन्नु छ भनेपछि 10 दिन लाग्छ कि, अनि त्यो चाहिँ एक दिनमा बनोस् भन्न चाहन्छु म चाहिँ। अनि कति धेरै बोर्डिङ स्कुलहरू छ कि, तर सबैको फ्यामिलीहरूको मान्छे त बोर्डिङमा पढाउन सक्दैनन् नि त। अनि त्यही सेम पढाइ चाहिँ सरकारी स्कुलमा पनि हुनुपर्छ जस्तो लाग्छ कि। जस्तो इङ्ग्लिस मिडियमबाट सरकारी स्कुलमा पनि पढ्न पाउने स्टुडेन्टहरूले। अनि यो आल्तु फाल्तुको धेरै बोर्डिङ स्कुलहरू जुन हुन्छ नि त, अब बोर्डिङ नामको बोर्डिङ मात्रै होइन, राम्रो राम्रो बोर्डिङ स्कुल होस् त्यो आफ्नो ठाउँमा छ, तर धेरै जस्तो बोर्डिङ स्कुललाई पनि एकदमै राम्रोसँग गर्नुपर्छ। अनि जति पनि अहिले स्टुडेन्टहरू बाहिर गइरहेको छ उहाँहरूले धेरै कुराहरू भोग्नुपर्ने हुन्छ। जस्तो मैले आफ्नै फ्यामिलीमा भोगेको कुराहरू हो यो चाहिँ, त्यही भएर भनिरहेको कि अब कुनै मेरो घरको मान्छे कोही बाहिर गइरहेको छ भनेपछि उसले चाहिँ कति धेरै कुराहरू भोग्नुपर्छ कि। एउटा डकुमेन्ट सानो बनाउन हामीले आफ्नै के अरे ल्यापटपबाट बनाउन पर्ने डकुमेन्ट्स चाहिँ 10 जना मान्छेको ठाउँमा पुगेर बनाउनु पर्छ कि। त्यस्तो कुराहरू चाहिँ हामीले आफैले बनाउन सकौँ भन्ने सानो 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 कुराहरू चाहिँ भ्रष्टाचार नहोस् भन्ने कुराहरू चाहिँ होस् भन्नेलाई।
सो भ्रष्टाचार नहोस् आफ्नो ठाउँमा छ। अब बालेनजी सँगसँगै होइन, रविजीको उहाँको त्यागलाई लिएर सबैले अहिले धेरै सम्मान गरिरहेका छन्, कति ठुलो मन यस्तो त्याग गर्नुभयो भनिरहेका छन्, के छ उहाँहरूलाई चाहिँ पर्सनली?
हजुर हजुर। जस्तो कि केही पाउनलाई केही गुमाउनु पर्छ भन्छ नि, हुन त अब रविजीले धेरै नै गुमाउनु भएको छ। अब केही पाउनलाई के गर्नुपर्छ भन्ने जस्तो ठिक छ। जस्तो कि मलाई के लाग्छ भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पहिला अब रवि लामिछानेले स्थापना गरेको हो त्यो पार्टी, एकदमै राम्रो बनाएको हो। अब त्यसपछि बालेन्द्र शाह जाँदाखेरि चाहिँ अझै राम्रो भएको हो जस्तो लाग्छ कि मलाई, मेरो पर्सनल फिलबाट चाहिँ। त्यो हिसाबले चाहिँ दुईजनाले मिलेर गर्नुपर्छ। जस्तो कि अब रवि लामिछानेले पनि यो सोच्नु भएन कि मैले अब बालेन शाहलाई प्रधानमन्त्री बनाएँ म अलिकति यता ऊ भएँ भन्ने खालको सोच्नु भएन। बालेन्द्र शाहले पनि म प्रधानमन्त्री भएँ अब म यस्तो भएँ भन्नु भएन, दुईजना मिलेर काम गर्नु पर्यो जस्तो चाहिँ लाग्छ मलाई। उहाँको त्याग राम्रोको लागि त्याग पनि गर्नुपर्छ जस्तो लाग्छ।
ओके, अब सुदन गुरुङको कुरा गरौँ।
हजुर
पहिलो उहाँले एक्सन देखाइसक्नु भएको छ होइन, तपाईँले फर्स्ट हेर्दा कस्तो रियाक्सन आएको थियो होइन, तपाईँ त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। हामी त बिलिभै गरेर त्यसमा चाहिँ अब अहिले अब देशको खतरा लाग्यो कि कस्तो सबैलाई खतरा लागेको, देशभरिको मान्छेलाई नै खतरा लागेको छ।
पहिलो एक्सन नै एकदम उहाँको
अहिले चोक चोकमा जहाँ पनि जानुहुन्छ तपाईँहरूले त्यही बारेमा कुरा सुन्न सक्नुहुन्छ होइन। म त उठेको पनि थिएन, बिहान समथिङ 6 बजे 7 बजेतिर कति बजे उठेको थिएँ, अनि यसो मोबाइल फिडमा हेरिरहेको थिएँ कि फेसबुकको फिडमा, अब साँच्चै नै पक्राउ गरेको हो। लाइक अब पहिला पहिला मान्छेले के भन्थ्यो भनेपछि अब केपी शर्मा ओलीलाई पक्राउ गर्यो भने चाहिँ यो देश रहँदैन यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो नि त। अनि मलाई चाहिँ कस्तो त्यो हुन्छ नि खतरा लाग्यो कि त्यो कुराहरू चाहिँ। जे होस् जुन कुरा कानुनमा लेखेको छ त्यो कानुन अनुसार चाहिँ जानुपर्छ जस्तो लाग्छ कि। कानुनलाई चाहिँ कसैलाई पनि बचाउनु हुन्न, कानुनमा कानुन तोडेको मान्छेहरूलाई चाहिँ कसैलाई बचाउनु हुन्न जस्तो लाग्छ मलाई। त्यो कुरामा चाहिँ एकदमै खतरा लागेको।
सो कानुनकै कुरा गर्दा होइन, अहिलेको कन्डिसन हेर्ने हो भने धेरै कति धेरै बलात्कारीहरू त्यत्तिकै खुलेआम समाजमा हिँडिरहेको छ। अनि यस्तो अवस्थामा चाहिँ पछिल्लो समय जति धेरै हामीले यो इन्सिडेन्टहरू देख्यौँ, त्यो पछाडि चाहिँ धेरैको माग चाहिँ कानुनमा अब चाहिँ बलात्कारीलाई फाँसी होस् भन्ने कुरा पनि समेटियोस् भनेर धेरैले आवाज उठाइराख्नु भएको छ। तपाईँको चाहिँ पर्सनल ओपिनियन के छ यसमा?
हाम्रो चाहिँ अब त्यसको बारेमा चाहिँ हामी सुरुदेखि नै म भनिरहेको हुन्छु, जति पनि रेप केसहरूमा अब त्यो कति चाहिँ 12 वर्षदेखि 18 वर्षहरूको बालिकाहरू हुन्छ होइन। अब त्योभन्दा माथि चाहिँ अब एज भइसकेपछि मान्छेको मन मिलेर उनीहरूले आफ्नो जेसुकै गर्छ होइन, आफ्नो त्यो आफ्नो इच्छा अनुसार गर्ने हो नि त त्यो कुराहरू। र 18 वर्षभन्दा मुनिकोलाई चाहिँ रेप नै भनिन्छ कि। अनि त्यो बालिकाहरूलाई जसले त्यस्तो गर्छ त्यसले चाहिँ सजाय पाउनै पर्छ भन्ने लाग्छ मलाई चाहिँ। तिनीहरूले चाहिँ पाउनै पर्छ र जेलमा चाहिँ कोचिनै पर्छ। भएन भने हामीले चाहिँ एकचोटि मलाई चाहिँ के लाग्छ भने त्यस्तो गर्ने जुन रियल त्यस्तो घटना त्यो सबै अनुसन्धान भएर त्यो मान्छेले चाहिँ फाँसीको सजाय एकचोटि कसैले पायो भने चाहिँ त्यसपछि चाहिँ अलिक कम हुन्थ्यो कि जस्तो चाहिँ फिल हुन्छ कि पर्सनली चाहिँ मलाई।
तपाईँ आफैले नै फिल गर्नुभएको कुरा।
हजुर
ओके, अब सो अब अर्को खुसीको कुरा नि छ होइन, कमेडी दरबार सिजन 3 अब छिटै आउँदैछ फेरि पनि होइन, दर्शकलाई फेरि हँसाउन कतिको आतुर हुनुहुन्छ तपाईँ?
हजुर हजुर। एकदमै पहिलाभन्दा अझै मिहिनेत गर्ने, स्क्रिप्ट नबिर्सिने।
स्क्रिप्ट बिर्सिने प्रब्लम धेरै छ हो।
होइन, मेरो भन्दा पनि कस्तो भयो, स्क्रिप्ट चाहिँ सबैले बिर्सिन्छन् सबै। कसै कुनै कुनै दिन कस्तो हुन्छ भनेपछि त्यो दुईवटा एपिसोड सुट गर्दाखेरि चाहिँ त्यो एउटा एपिसोड चाहिँ राम्रो हुन्छ होइन, अर्को एपिसोड चाहिँ जहिले नै बिग्रिरहेको हुन्छ कि।
अदला बदली हुने हो।
त्यो चाहिँ मेरो मात्रै होइन, लगभग सबै कमेडी हाम्रो साथीहरूको सबैको भइरहेको हुन्छ। अनि मेरो चाहिँ अलि हाइलाइट भइसक्यो कि स्क्रिप्ट बिर्सिने भन्ने, म चाहिँ त्यसमा एकदमै हाइलाइटमा परिसकेँ। त्यही भएर अब चाहिँ म स्क्रिप्ट बिर्सिन्न, म राम्रोसँग याद गर्छु भनेको।
कति गाह्रो पर्छ अब त्यो स्क्रिप्ट अरूले लेखेर दिनुहुन्छ, तपाईँले त त्यो रडेर त्यो गर्नुपर्ने हुन्छ होइन, त्यो एक्सप्रेसन दिनुपर्ने हुन्छ, कति टाइम लाग्छ त्यो स्क्रिप्ट रट्न त्यो?
सुरु सुरुमा चाहिँ हामी जस्तो कि एक दिन दुई दिन अगाडि आउँथ्यो स्क्रिप्टहरू, अनि त्यति बेला चाहिँ एकदम त्यो हुन्छ नि, त्यो घुरेर रातभरि निन्द्रै लाग्दैन थियो कि यो कसरी याद गर्ने होला। झन् अब अगाडि त्यो लाइभ पर्फर्मेन्सहरू हुन्छ नि त, अगाडि अब गेस्टहरू बसिरहेको हुन्छ, सबैजनाहरू अडियन्सहरू हुन्छ होइन। सुरुमा त्यो रातभरि त्यो सुट एक भोलि सुट हुन्छ भनेपछि आज रातभरि निन्द्रा लाग्दैन कि मलाई चाहिँ। अरू दिन 7-8 बजेसम्म म उठ्छु भनेपछि त्यो दिन चाहिँ म 4-5 बजे नै उठिहाल्छु कि पढ्नुपर्छ एकचोटि, त्यो आँखा बन्द पहिला पढ्छु अनि आँखा बन्द गरेर याद गर्छु, अझ पढ्छु। जस रमाइलो हुन्छ, फेरि काम गर्नमा मजा पनि आउँछ, रमाइलो लाग्छ, तर घोक्न चाहिँ अलिकति त्यो चाहिँ
त्यो चाहिँ गाह्रो। मान्छेलाई हँसाउन कतिको सजिलो हुने रहेछ?
एकदम धेरै गाह्रो छ नि। बरु मान्छेलाई रुवाउन चाहिँ एउटा स्याड स्टोरी भनिदियो भने चाहिँ मान्छेलाई रुवाउन सकिन्छ होइन, तर हँसाउनको लागि चाहिँ त्यो धेरै नै मिहिनेत गर्नुपर्छ। खै कसरी गर्छन् हाम्रो दरबारको साथीहरू थाहा छैन, तर एकदम धेरै मिहिनेत गर्छन् कि उनीहरू हँसाउनको लागि। कस्तो हुन्छ भने कि रुनको लागि चाहिँ तपाईँले 2-3 चोटि पनि सेम स्टोरी भन्यो भने पनि हामी रुन सक्छौँ कि, तर हँसाउनको लागि चाहिँ त्यो सेम स्टोरीले हुँदै हुँदैन कि। हँसाउनको लागि चाहिँ त्यो जोकहरू, त्यो डायलगहरू चाहिँ त्यो नयाँ नयाँ क्रिएट गर्नुपर्ने रहेछ कि। अनि जस हाम्रो राइटरहरूले क्रिएट गरिरहेको हुन्छ।
गरिराख्नु भएको हुन्छ। सो मिस पवीलाई हँसाउन चाहिँ के कुरा चाहिन्छ? I mean तपाईँ त धेरैलाई हँसाइराख्नु भएको हुन्छ, तपाईँ आफैलाई हँसाउन खुसी बनाउन चाहिँ के कुरा?
खै मलाई त्यस्तो यही कुरा चाहिन्छ भन्ने चाहिँ हुँदैन। मलाई म त त्यस्तो कि अब सानो सानो कुरामा नि खुसी नै भइरहेको हुन्छ। त्यस्तो मलाई चाहिँ के लाग्छ भने चाहिँ जति खुसी भइन्छ त्यति लाइफ राम्रो हुन्छ जस्तो लाग्छ। अस्ति नेपाल चाहिँ एसियाकै ह्याप्पिएस्ट कन्ट्रीमा पनि परेको थियो अरे, I think म पनि पर्छु जस्तो लाग्छ कि त्यसमा।
त्यसमा
किनकि म चाहिँ त्यस्तो लाग्छ सानो सानो कुरामा पनि ठिक छ नि त, ठिकै छ भन्ने खालको हुन्छ कि। त्यस्तो ए भएन, यो भएन, त्यो भएन, मैले यस्तो गर्नु पऱ्यो भन्ने खालको लाग्दैन क्या। मैले ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर नै हिँडिरहेको हुन्छु। त्यही भएर मलाई त्यस्तो त्यो खुसी हुनको लागि धेरै ठुलो पहाडै तोडेर ल्याउनु चाहिँ पर्दैन जस्तो लाग्छ।
कस्तो कुराले तपाईँलाई दुखी बनाउँछ, एकदम हर्ट गर्छ?
कस्तो कुराले यस्तो आफूले गर्दै नगरेको कामहरू अनि अरूले चाहिँ त्यो जबरजस्ती तैँले यस्तो गरिस् भनेर जुन भन्छ नि त, त्यो कुरामा चाहिँ मलाई अलिकति त्यो नराम्रो लाग्छ। नत्र चाहिँ अदरवाइज त्यस्तो स्याड भन्ने त हुँदैन।
जबरजस्ती ब्लेम लगायो भने चाहिँ।
जबरजस्ती ब्लेम लगायो भने अनि जबरजस्ती त्यो अरूको कुराहरू गऱ्यो भने चाहिँ त्यो कुरामा चाहिँ मैले आफूले सुन्यो भने चाहिँ मैले त्यस्तो गरेको थिइनँ, किन यस्तो भयो भन्ने कुरामा चाहिँ मैले सोचेर चाहिँ सोच्छु त्यो कुरामा। नत्र अरू कुराहरू चाहिँ त्यस्तो स्याड हुने कुरा त केही पनि त्यस्तो केही छैन जस्तो लाग्छ।
सो इन्डस्ट्रीकै कुरा गर्ने हो भने मिस पवी पनि कन्ट्रोभर्सीमा आइराख्ने व्यक्तित्व हो होइन, कहिले बोलिएकै कुराले होइन, कहिले बोलिएकै कुराले, कहिले अब टङ स्लिप हुँदाखेरि होइन, कहिले विभिन्न कुराले त्यो आइराख्नु भएको हुन्छ।
ल्याइराख्छन्। हजुर।
कन्ट्रोभर्सीले कहिले एकदम हर्ट गरेको छ तपाईँलाई, एकदम गाह्रो बनाएको?
गरेको छ। कस्तो कि त्यो म सुरु सुरुमा आउँदाखेरि लाइक हामी अरूको बारेमा पढेर आएको हो नि त। अब पहिलादेखि नै मेरो फ्यामिली कुनै पनि यो इन्डस्ट्रीमा थिएन। अनि हामी चाहिँ जहिले अब त्यो न्युजहरू हेरेर यता गरेर अब सबै कुरालाई रियल सोच्ने मान्छे हो नि त हामीहरू भनेको चाहिँ। म कस्तो कि जे कुरालाई पनि कसैको बारेमा न्युज आयो भने होला नि त रियल होला, कसैको अब अफेयरहरूको बारेमा आउँछ, मान्छेहरूको के के बारेमा आउँथ्यो नि त, हामी त रियल नै सोच्थ्यौँ, तर त्यस्तो हुँदैन रहेछ। अब फिल्म आउँदाखेरि जहिले पनि एक्टर र हिरोको र हिरोइनको चाहिँ लभ परेको छ भनेर भनिन्थ्यो नि त होइन।
हिरो र हिरोइन।
त्यो कुरा चाहिँ रियल सोच्थ्यौँ कि होइन। तर एज अ इन्डस्ट्रीमा आइसकेपछि यो कुराहरू चाहिँ हुँदैन रहेछ, एकदम पब्लिसिटी स्टन्टको लागि चाहिँ यो कुरा गरिँदो रहेछ भन्ने थाहा भयो होइन। अनि त्यो थाहा नहुँदासम्म चाहिँ अब मेरो फ्यामिलीलाई चाहिँ के लाग्छ भनेपछि अब मैले कुनै कामहरू गर्छु भनेपछि उहाँलाई चाहिँ रियल नै लाग्ने हो नि त, फेक त लाग्दैन नि त। अनि त्यो सुरु सुरुमा जुन कन्ट्रोभर्सी आउँथ्यो कुनै पनि बारेमा, लाइफको बारेमा जे पनि आउँथ्यो, मलाई चाहिँ कस्तो किन आयो, नआएको भए हुन्थ्यो, म नआओस् भनेर म यति धेरै उ गर्छु फेरि आउँछ भन्ने खालको हुन्थ्यो। तर अहिले अहिले चाहिँ म अलिक पचाउँछु, आयो भने ठिकै छ नि त, जे आउँछ मजाले पचाउँछ।
मजाले पचाइन्छ,
अहिले म हजमोला जस्तै भइसकेँ, हजमोला खानै पर्दैन कि, म हजमोला जस्तै भइसकेँ, पचाउन सक्छु अहिले चाहिँ, पचाउनु पर्छ जस्तो पनि लाग्छ कि अब त्यसको बारेमा सोचेर कति टाउ।
इजिली पचाउन सकिन्छ। त्यस्तो कुनै कन्ट्रोभर्सी छ तपाईँलाई एकदम हर्ट गरेको, ठ्याक्कै सम्झिँदा?
ठ्याक्कै सम्झिँदा एउटा मेरो लाइक बिहेको जुन फोटोहरू आएको थियो त्यो बारेमा थियो, अनि त्यसपछि अर्को चाहिँ फिल्मको बारेमा जुन भनेको थियो नि त्यो बारेमा थियो, एकदमै हट भएको चाहिँ।
त्यो बिहेको बारेमा के थियो वास्तवमा?
वास्तवमा त्यो फोटो जुन भाइरल भएको थियो नि, त्यो फोटोहरू चाहिँ कमेन्टहरूमा मान्छेहरूले पोस्ट गरिरहेको थियो। त्यो पोस्ट गरिरहँदाखेरि चाहिँ मैले कतिपय मान्छेहरूलाई चाहिँ नगरिदिनु, लाइक त्यो चाहिँ मेरो मलाई चाहिँ के लाग्छ भनेपछि मैले मेरो पर्सनल लाइफ र प्रोफेसनल लाइफ चाहिँ मैले फरक फरक राख्नुपर्छ अब सबै भन्ने। तर यो इन्डस्ट्रीमा चाहिँ त्यस्तो हुँदैन रहेछ। मैले अब आफू एज अ पब्लिक फिगर भएर काम गर्दाखेरि चाहिँ आफ्नो पर्सनल लाइफ चाहिँ कहिले पनि लाइक सेम सेम नै भइदिँदो रहेछ क्या। अनि म यो कुराहरू चाहिँ नआओस् जस्तै लाग्थ्यो मलाई, किन आउनु पऱ्यो र यस्तो कुराहरू, त्यो पास्टमा भइसकेको कुराहरू नआओस् जस्तो लाग्थ्यो। अनि त्यो आएपछि चाहिँ मलाई अलिकति म हर्ट पनि भएँ। अनि म साइबरमा पनि गएको थिएँ त्यही उसमा लिएर, अनि साइबरले पनि एक्सन त लिएको थियो साइबरले, तर पनि अब नेपालको त्यो कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ अझै पनि त्यो उसमा ल्याउनु एकदम धेरै गाह्रो छ नि त। अनि पछि मैले जे होस् होस् भनेर पछि मैले आफै गएर इन्टरभ्यूमा हो मेरो यस्तो भएको थियो भनेर मैले भनेको थिएँ। त्यसपछि चाहिँ मान्छेहरूलाई चाहिँ के लाग्दो रहेछ भनेपछि अरूको लाइफको खेदो खनेर हुन्छ नि आफूलाई इन्टरटेनमेन्ट गर्न मन लाग्दो रहेछ।
आफूले इन्टरटेन गर्ने।
तर मलाई चाहिँ मेरो पर्सनल लाइफ चाहिँ मलाई कहिले भन्न मन लाग्दैन कि, बरु मैले मेरो काम गरेको बारेमा चाहिँ मैले यस्तो काम गरेँ त्यस्तो काम गरेँ भन्न चाहिँ मन लाग्छ। तर लाइक अब मान्छेको रिलेसनसिपको बारेमा चाहिँ मलाई खासै, म अरूको पर्सनल लाइफमा पनि म इन्टरफेयर गर्दैन, कसको रिलेसन के भइरहेछ, कसको डिभोर्स भइरहेछ, कसको बिहे भइरहेछ, मलाई मतलबै लाग्दैन कि कसको लभ परिरहेछ। अनि मेरो पनि त्यस्तो नआओस् जस्तो लाग्छ होइन। तर त्यो आउँदाखेरि चाहिँ एकदम धेरै हर्ट भएको थियो। अर्को चाहिँ फिल्मको बारेमा थियो, अनि नभएको न्युजहरू आएको थियो, त्यो हिसाबले चाहिँ एकदम धेरै त्यो कुरामा चाहिँ त्यो नभएको कुरा हुँदाखेरि चाहिँ हर्ट भइन्छ।
फिल्मकोले नै त हर्ट गराएको थियो।
हजुर,
सो बिहेको कुरा निकाल्नै चाहनुहुन्न तपाईँ होइन? एकदमै दुःखद थियो हो तपाईँको लागि, त्यो सम्झिन मन नलाग्ने पल हो त्यो।
त्यस्तो दुःख सम्झिन मन मलाई चाहिँ, म पास्ट त म कहिले पनि मलाई सम्झिनै मन लाग्दैन। जस्तो कि हिजोको दिन गयो गयो, किनकि भोलि कसरी बेटर बनाउने भन्ने।
I mean वैवाहिक सम्बन्धमा जति टाइम हुनुहुन्थ्यो त्यो टाइम कतिको लक्की फिल गर्नुभएको थियो तपाईँले?
त्यस्तो लक्की त्यो बच्चा बेलामा लक्की त्यस्तो भन्ने नै हुँदैन। मलाई चाहिँ पढ्नु थियो, मलाई चाहिँ आफ्नो मम्मीसँग म त पढ्न बसेको थिएँ। अब उहाँहरूको फ्यामिलीले नै उ गरे, त्यो बारेमा कुरा नगरौँ होला होइन, तर ठिक छ, जे भन्छ राम्रैको लागि हुन्छ भन्ने हुन्छ, त्यही नै हो। यो बारेमा नगरेकै राम्रो कुराहरू।
नगरेकै।
हजुर,
कसरी सम्झिनुहुन्छ त्यही पनि आजको दिनमा तपाईँ?
म त राम्रैसँग सम्झिन्छु, किनकि मैले त्यहाँबाट धेरै पाठहरू सिकेँ। यदि म त्यही ठाउँमा भएको भए चाहिँ म मिस पवी भनेर चिनिँदैन थिएँ होला, म मिस पवी हुँदैन थिएँ होला, म अगाडि बढ्दैन थिएँ होला होइन। अब त्यहीँ भएको भए चाहिँ म पवित्रा मात्रै भएर बस्थेँ भने मैले आफ्नो एउटा अरू लाइफमा केही नगर्न सके पनि म आफूले आफूलाई चिनाउन सकेँ, त्यसरी सम्झिन्छु। एकदमै राम्रो राम्रो हो। मैले त्यहाँबाट धेरै पाठहरू सिकेँ, मान्छेले कसरी स्ट्रङ बन्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू सिकेँ। मान्छेले चाहिँ अब सानो कुरा हुँदाखेरि चाहिँ म सुसाइड गरेर मर्ने, त्यस्तो गरेर के भन्छन् यस्तो मेडिसिनहरू लिएर मर्छन् नि त होइन। तर मलाई चाहिँ मर्न मन चाहिँ लाग्दैन, अझै अगाडि बढेर मऱ्यो भने त मान्छे त्यही बेला सक्यो नि त, बाँच्ने मान्छेले त खाना खानै पर्छ, मरेको मान्छेले त खाना खाँदैन। त्यही भएर मलाई चाहिँ जस मान्छेले चाहिँ मर्नु चाहिँ हुँदैन भन्ने लाग्छ कि मान्छेले चाहिँ अगाडि बढ्नुपर्छ, मर्नु चाहिँ हुँदैन, अझै बेटर लाइफ बनाउनु पर्छ, भोलिको दिन चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ कि। मर्नु त एक दिन छँदै नै छ, काल आइहाल्छ होइन, तर पनि जबरजस्ती मर्न चाहिँ जानुहुन्न जस्तो लाग्छ। त्यहाँबाट यस्तो यस्तो पाठहरू चाहिँ सिकेँ, पाठ सिक्यो त्यहाँबाट चाहिँ।
धेरै स्ट्रङ पाठ सिक्यो भन्नुभयो होइन?
कतिको पेनफुल थियो? अनि विवाहले केही न केही पाठ सिकायो तपाईँलाई होइन, कस्तो खालको पाठ सिकायो तपाईँलाई चाहिँ?
हजुर, एकदमै राम्रो खालको स्ट्रङ बनाउने, आफूले आफूलाई चाहिँ मैले अझै स्ट्रङ बनाउन सकेँ, अझै राम्रो बनाउन सकेँ आफ्नो पहिचान। म जो थिएँ।
रिग्रेट छ कुनै दिन? कुनै दिन रिग्रेट हुन्छ मैले त्यो टाइम किन बिहे गरेछु भन्ने?
मलाई रिग्रेट छैन, किन रिग्रेट हुनु, मैले राम्रोसँग सोचेर भएको हो, मलाई त्यस्तो रिग्रेट भन्ने छैन, बरु चाहिँ बेटर लाइफ बनाउँछु भनेर हिँडेको हो। रिग्रेट त अहिलेसम्म कुनै पनि कुरामा छैन।
छैन। केही छ उहाँलाई अहिले भन्नुपर्ने पर्सनली म्यासेज?
बोल्न केही भन्नु छैन, कसैलाई केही भन्नु छैन, आफ्नो लाइफ हो, बेटर बनाउनु पर्छ भन्छु सबैलाई म त।
सो फिल्मको कुरामा पनि तपाईँको एकदम चित्त दुखाइ भएको थियो, धेरै तपाईँको स्टन्टबाजी थियो अथवा के थियो, धेरै नामहरू जोडिएको थियो होइन, के भन्नुहुन्छ उहाँहरूलाई, केही छ अहिले?
हजुर, केही भन्दैन, उहाँहरूको फिल्म सुपरहिट भइसक्यो, केही भन्न चाहन्नु
अब इफ उहाँहरूले फेरि तपाईँलाई फिल्ममा अफर गर्नुभयो भने के होला तपाईँको जवाफ?
होइन। यस्तो हो, फिल्ममा अफर गर्ने नगर्ने भन्ने कुरा हुँदैन। त्यो इन्डस्ट्री चाहिँ कस्तो छ भनेपछि म जोसँग काम गर्दैन भने त्यहीसँग काम गर्नुपर्ने हुन्छ यो इन्डस्ट्रीमा। यदि काम गर्नु पर्यो भने चाहिँ म त काम गर्न सक्छु, मलाई त्यस्तो प्रब्लम छैन, उहाँहरूलाई प्रब्लम नहोस् भन्छु, म त सबसँग काम गर्न सक्छु, मलाई त्यसमा काम गर्नुमा चाहिँ मलाई कुनै पनि प्रब्लम छैन कि।
सो गर्न सक्नुहुन्छ पर्सनल्ली मन भएको चाहिँ को हुनुहुन्छ? अब एज अ लिड भएर काम गरिरहँदा तपाईँको को आर्टिस्टको रूपमा चाहिँ को भइदिए राम्रो, नेपालको कुन कुन हिरोहरूसँग चाहिँ तपाईँलाई पर्सनली काम गर्न मन छ?
मलाई चाहिँ त्यस्तो केही नि लाग्दैन, यो भइदिए हुन्थ्यो योसँग म
त्यही नि तपाईँलाई मनपर्ने त कोही त हुनुहुन्छ होला नि त अझ ज्यादा।
त्यस्तो त्यो पर्सनली मनपर्ने त्यस्तो त्यो कोही पनि छैन। जस मलाई सबै मान्छेहरू राम्रो लाग्छ, सबै एक्टरहरू एक्ट्रेसहरू सबै राम्रो लाग्छ, सबैले राम्रो कामहरू गरिरहेछन्। हामीले त्यति धेरै जज पनि गर्नु हुँदैन, किनकि उहाँहरूले एकदम धेरै मिहिनेत गर्नुहुन्छ। एज अ फिल्डमा आइसकेपछि चाहिँ सबैले मिहिनेत गर्नै पर्ने हुन्छ। त्यही भएर अब त्यस्तो नराम्रो छ, नराम्रो पनि कोही लाग्दैन, एकदम राम्रो खतरा वाउ पनि कोही लाग्दैन, सबै राम्रो लाग्छन्।
सबै ठिकठाकै। ओके, अब केही छन् नयाँ फिल्महरू तपाईँका?
अहिले चाहिँ त्यस्तो केही छैन, छैन अहिले।
कुराकानी भएको छैन भनेपछि कुनै फिल्म छ भने मिस पवी चाहिँ खाली हुनुहुन्छ होइन त?
हजुर, होइन, म अरू अरू प्रोजेक्टमा बिजी छु।
बिजी नै हुनुहुन्छ।
हजुर
ओके, सो अब आउट अफ कन्टेन्टतर्फ जाउँ, केही गेमहरू छन् त्योतर्फ हामी प्रवेश गरौँ है त।
हजुर हजुर, ए हुन्छ, हस्।
ओके, फर्स्टमा केही गाउँ खाने प्रश्नहरू छन्,
मलाई गाउँ खाने त आउँदैन तर पनि ठिक छ, ओके हुन्छ, ठिक छ ल।
let's try, के हुन्छ होइन, नयाँ ट्राई गरौँ न। ओके, त्यो कुन कोट हो जुन केटाहरूले बिहेमा लगाउनै मिल्दैन?
ओके, पेटीकोट होला हो,
हो, स्योर हो कि होइन?
त्यस्तै लाग्छ केटा मान्छेले बिहेमा लगाउने, केटा मान्छे लगाउनै मिल्दैन I think, त्यो त पेटीकोट नै होला।
हो, अनि तपाईँ त आउँदैन भन्दै हुनुहुन्थ्यो, अनि यो मिल्यो कि मिलेन त?
कुन कोट भनेपछि पेटीकोट, कोट भनेर मात्रै आएको के, त्यही भएर नत्र आउँदैन। मिल्यो कि मिलेन भन्नु न, मलाई चाहिँ मिले
तपाईँलाई के लाग्छ, अघिको जस्तो कन्फिडेन्स छ छैन?
हो जस्तो लाग्छ, पेटीकोट नै हो।
हो, स्योर?
हो, केटीले लाउन मिल्छ पेटीकोट, केटाले चाहिँ लाउन मिल्दैन, त्यही भएर।
पेटीकोट। सो तपाईँको पहिलो एन्सर
तर अहिले चाहिँ केटाले लाउँछ हाम्रो कमेडी दरबार
कमेडी दरबारमा लाउला नि, त्योभन्दा बाहिर लाउँदैन नि, सो तपाईँको एन्सर मिलेको छ।
लाउँदै। ओके, ठिक छ त्यसो भए।
ओके, अर्कोमा जाउँ है त।
हजुर,
त्यो कुन चिज हो जुन तपाईँ एकपटक मात्र लगाउन सक्नुहुन्छ?
एकपटक मात्रै लगाउन सक्ने,
एकचोटि युज गरेपछि सक्यो।
लाइक हामीले डेली लाइफमा युज गर्ने कुरा हो कि
डेली हामी बच्चाहरूले पनि गर्नु सक्ला अथवा हामीले डेली नगर्नु हुन सक्ला।
एकचोटि युज गरेपछि युज नगर्ने के हुन्छ हौ त्यस्तो त? लुगा त युज गर्छ होइन, त्यो त थाहा भएन मलाई साँच्चै के हुन्छ।
एकछिन ट्राई गर्नु न, फर्स्ट क्वेसन त मिलाइसक्नुभयो।
फर्स्ट त त्यो सिम्पल नै थियो कि, अब एकचोटि युज गरेपछि अर्कोचोटि युज गर्न नमिल्ने के हुन्छ थाहा छैन, यो मलाई आएन, तपाईँहरू भन्नु होला के छ।
केही छ? डाइपर।
ए ओके, त्यसो त प्याड पनि हुन्छ नि त त्यसो भएपछि त।
हुन्छ, त्यो पनि हुन्छ, धेरै थियो अप्सन, त्यही भएर तपाईँलाई एकछिन सोच्नु भनेको।
ए अप्सन ए भनेपछि त प्याड पनि हुने रहेछ, प्याड डाइपर।
हुन्छ, डाइपर सबै हुन्छ, त्यही भएर एकछिन सोच्नु भनेको
ओके, यस्तो गाउँ खाने कथा त मैले आजै सुनेको, मैले सुनेको थिइनँ। मेरो हजुरआमाले त अरू अरू सुनाउनु हुन्थ्यो कि।
है। अब यो एकदम यो डेभलप के अरे अपडेट हुँदै गयो नि त, अपडेट हुँदै गयो नि त।
डेभलप भइसक्यो। पहिला चाहिँ मैले चाहिँ खासमा हजुरआमाबाटै सिकेको हो कि तिन चारवटा त्यस्तो गाउँ खाने कथाहरू चाहिँ।
के के आउँछन् त खै?
एउटा चाहिँ त्यो हाम्रो अब हाम्रो भाषामा आउँछ कि फेरि मलाई नेपालीमा आउँदैन।
ए, तपाईँको भाषा सुनाउ न त, तपाईँको भाषा त यति मिठो मान्नुहुन्छ।
हाम्रो भाषामा चाहिँ जस्तो कि एउटा त्यो खुर्सानीको बारेमा भन्नुभएको थियो, सानो सानो केटीको, अब नेपालीमै भन्दा सानो सानो केटीको चाहिँ
नै नै नै, तपाईँकै भाषामा भन्नु न, किनकि
मेरो भाषामा चाहिँ के थियो भने चाहिँ नानी मुलाइका चाहिँ पेटभरि त्यो लाउन भन्ने हुन्छ, लाउन भनेको चाहिँ त्यो पुरी जस्तै हो, त्यो भनेको चाहिँ खुर्सानी हो भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि अरू चाहिँ खै
के अरू उखान टुक्काहरू केही छन् गाउँ खाने भन्दा बाहेक? उखान टुक्का चाहिँ थाहा छैन है?
उखान टुक्का त थाहा छैन मलाई त्यस्तो उखान टुक्काहरू। त्यही गाउँ खाने चाहिँ हजुरआमासँग म बसेको बच्चा बेलामा, अनि लाइक अहिले पनि म बस्छु गएपछि त्यहीबाट थाहा। त्यही बेलामा चाहिँ त्यो लाइटहरू थिएन कि घरमा, अनि के गर्ने, त्यो मैनबत्ती टुक्की बालेर बसिन्थ्यो।
अह
लाइन नभएपछि अनि यत्तिकै गफ। त्यति बेला मोबाइलहरू त्योहरूको जमाना पनि त्यति धेरै थिएन, थियो तर कसै कसै मान्छेहरूसँग थियो, दुई चारजनाहरूसँग, अनि त्यो बोलेरै सुनेरै बसिन्थ्यो।
थिएन। ओके, अर्कोमा जाउँ है त। त्यसो भए पेटमा छ औँला शिरमा छ पत्थर, छिटो भन कान्छा, के हो यसको उत्तर?
कस्तो खालको आइक्यू जस्तो क्वेसन हो, म आइक्यूमा जिरो हो फेरि। पेटमा छ के अरे? पेटमा छ औँला,
पेटमा छ औँला शिरमा छ पत्थर, छिटो भन कान्छा, के हो यसको उत्तर?
के को हुन्छ हौ पेटमा औँला? त्यो मुला हो,
कसरी?
लाइक त्यो तल हुन्छ नि त।
पेटमा छ
होइन होइन, पेटमा छ औँला,
औँला शिरमा छ पत्थर, पछाडितिर नजाउँ, यति नै हो।
अह पेटमा छ औँला, शिरमा छ पत्थर, लाइक शिरमा ढुङ्गा छ, पेटमा चाहिँ पत्थर छ भनेपछि के हुन्छ हौ?
पेटमा चाहिँ औँला छ, शिरमा चाहिँ पत्थर छ।
औँला के को हुन्छ हौ त्यस?
पत्थर भन्नाले ढुङ्गै नहुन सक्छ नि त लगाउने।
लाइक त्यो खानेकुरामा लगाउने
तपाईँले पनि लाउनु भएको छ,
लाइक लिपस्टिक,
कसरी भयो त्यो फेरि?
त्यसको त्यो ढक्कन हुन्छ नि त।
ल के के लाउनु भएको छ तपाईँले? लगाएको हेर्दै जानु त, तपाईँले लगाउनु भएको छ।
मैले लिपस्टिक लगाएको छु, अनि पेटमा औँला, शिरमा पत्थर, लाइक कपाल होइन होला फेरि, गाजर, मस्कारा, अनि चप्पल।
अनुहारमा लाउनु भएको छैन। ल अनुहार बाहेक कसरी भयो त्यो अब?
अब पेटमा छ पत्थर यही होला नि त,
पेटमा छ औँला शिरमा छ पत्थर,
अनि यही त होला नि, पेटमा औँला छ शिरमा पत्थर हो होइन? के हुन्छ हौ त्यस्तो भएपछि?
औँलै छ कि औँलै छ।
ए घडी होला,
कसरी घडीमा औँलै छैन, त्यहाँ हात छ।
के हुन्छ त अनि?
के छ त अरू औँलामा के लगाउनु भएको छ?
रिङ
ल हेर्नु त एकचोटि, हो कि होइन? पेटमा छ औँला शिरमा छ छ नि होइन?
पेटमा छ ए ओके, पत्थर, अह ए हो रिङ, रिङ रहेछ रिङ।
यस्तो राम्रो औँठी लगाउनु भएको छ अनि मिल्यो होइन?
मिल्यो।
ल
मलाई कति मिलाउँदा मिलाउँदा मैले यो यहाँ ध्यानै दिएन छु। ओके, यस्तो पनि हुँदो रहेछ कि।
अँ झन् हातमा आएर पनि होइन,
यस्तो गाउँ खाने कथा मैले कहिल्यै सुनेको थिएन, मैले फर्स्ट टाइम सुन्न पाएँ, नयाँ।
नयाँ नयाँ टेस्ट गराएँ तपाईँलाई मैले।
मान्नुपर्छ, आफैले बनाएको जस्तो लाग्यो यो त मलाई। यो त कुनै बुकमा थिएन, आफैले बनाएको जस्तो लाग्यो फेरि।
के झन् जिनियस भयो नि होइन र?
एकदम।
अर्को जाउँ। बेहुला न बेहुली घरभरि जन्ती, के हो?
बेहुला र बेहुली घरभरि जान्,
बेहुला न बेहुली, बेहुला नि छैन बेहुली नि छैन, घरभरि जन्ती के? बेहुला न बेहुली घरभरि जन्ती
त्यो कमिलाहरू हुन्छ कि त्यही हो कि क्या हो?
हो? हो कि होइन?
हो जस्तो लाग्यो।
हो नि, स्योर हो होइन? ल लक गर्ने नगर्ने भन्नु, गरौँ ठ्याक्कै
ल ल गरौँ न त्यही होला। होइन कि क्या फेरि होइन तपाईँ कस्तो त्यो मान्छेले दोधारमा पार्ने कि हो भन्नु न हो।
हो कि होइन? तपाईँ भन्नु न। हो भने लक्की आज है।
फेरि भन्नु त क्वेसन।
बेहुला न बेहुली घरभरि जन्ती,
त्यो कमिला नै हो, कमिलाहरूको जन्ती नै न बेहुला हुन्छ न बेहुली हुन्छ, अनि त्यो पुरै जन्तीहरू हुन्छ कि।
पिनाकामा ताती लाएर हिँड्छन् होइन? हो त? हो नि।
हो त्यही नै हो, त्यो त मलाई थाहा छ, मैले एकचोटि सुने जस्तो लाग्यो त।
फर्स्टको पनि मिलेको थियो, यो लास्टको पनि तपाईँको मिल्यो।
हेर्नु फर्स्ट र लास्टमा मिल्ने रहेछ कि बिचमा चाहिँ गडबडै गडबड हुने रहेछ। भनेपछि जे हुन्छ फर्स्ट र लास्टमा हुन्छ, बिचमा चाहिँ केही हुँदैन।
जिन्दगीमा जे हुन्छ फर्स्ट र लास्टमा। ओके, अब चाहिँ रङ एन्सर च्यालेन्ज त या सब रङ एन्सर, एकदम फास्ट फास्ट है, नदोहोरियोस् एन्सर है।
रङ आन्सर दिने फास्ट त। ओके,
ओके, नेपालको प्रधानमन्त्री को हो?
एक्स भन्ने कि न्यू भन्ने? लाइक कोही पनि नभन्ने, सुदन गुरुङ हो।
उल्टो भन्नु न, तपाईँको नाम के हो?
मेरो नाम सुदीक्षा शाक्य।
कुकुरले के खान्छ?
कुकुरले घिउ खान्छ,
बेहुलाले के लगाउँछ?
बेहुलाले के लगाउँछ? लाइट लगाउँछ।
भोक लाग्दा के खाने?
भोक लाग्दा ढुङ्गा खाने,
ए भोक लाग्दा के गर्ने? ओके, आँखाबाट के आउँछ?
आँखाबाट पानी आउँछ
चटपटे कसले खान्छ?
कुकुरले।
रिस उठ्दा के गर्छन्?
रिस उठ्दा हाँस्छन्, मलाई थाहा छैन तर हाँस्छन् कि रुन्छन् अब।
मुसाको आवाज निकाल्नुहोस्।
तर यो होइन, मुसाले पनि बोल्छ कराउँछ, मलाई कहिले थाहा छैन।
त्यो त रङ हो नि त होइन?
तर
सुन्ने ट्राई गर्नु ल, के गर्नु?
मुसाले बोल्छ थाहा छैन मलाई, थाहा छैन। बिरालोले बोल्छ कराउँछ, कुकुरले कराउँछ, तर बाख्राले पनि कराउँछ, मुसाले कराएको सुन्नु।
ल सुन्ने।
मुसाले चाहिँ डिस्टर्ब गर्छ रातभरि यताउता भागेर।
कति काटेको छ तपाईँको कपडाहरू
मेरो लुगा त काटेको छैन, तर घरमा राखेको मम्मी तिनीहरूको लुगाहरू चाहिँ एकदम धेरै काटेको छ कि।
मुसाले है?
त्यो हाम्रो पहिला चाहिँ त्यो अहिले पनि छ घर चाहिँ, त्यो ढुङ्गा पत्थरवाला घर, अनि त्यसपछि चाहिँ त्यसमा काठहरू पनि थियो। त्यो मुसाहरू चाहिँ एकदम धेरै हुने के, त्यो तल्लो फ्लोरमा चाहिँ एकदम धेरै मुसा भएर पुरै हुन्छ नि। त्यो अटैची पनि काटेको छ कि, अटैची सुटकेस के भन्छ होइन, त्यो पनि पुरै काटिदिएको छ कि। अनि त्यो पछि चाहिँ मम्मीले के के गरेर धपाउनु भएको थियो।
ओके, सो अर्को सेगमेन्टमा जाउँ त्यसो भए। अर्कोमा रहेको छ फोटो। हामी केही आँखाहरू, कसैको लिप, कसैको आइज देखाउँछौँ, तपाईँले को हो चिन्न पर्ने हुन्छ है त। ल उहाँ को होला?
मैले चिनेन साँच्चै भन्दाखेरि।
ट्राई गर्नु न एकछिन हेर्नु, मनको आँखाले हेर्नु,
कसको आँखा हो त नि यो?
कसको होला त?
यस्तो आँखा कसको छ? कस्तो टल्क्यो क्या फेरि, खै थाहा भएन मलाई।
सुती सुती हेर्नु, केही छैन।
होइन कि अब कसरी हेर्नु, आँखामा डुब्नै त जानु भएन नि त।
डुब्नु डुब्नु, तपाईँ त डुब्न पाउनुहुन्छ ल,
कसको आँखा रहेछ यस्तो डुब्नु?
तपाईँ डुब्न पाउनुहुन्छ भनेपछि कसको होला?
म्याकुरीकै आँखा हो कि क्या हो? त त्यसको आँखामा त म डुब्दिनँ।
किन र?
तपाईँले तर उसको लागि चाहिँ राखेको हुनसक्छ होइन, त्यसमा मेरो प्रब्लम छैन, तर म उसको आँखामा डुब्न सक्दैन, मैले भनिदिन्छु।
किन? लास्ट अप्सन भयो भने नाइ हो म्याकुरीलाई।
होइन, त्यो हामी कमेडी दरबारमै ठिक छौँ। म्याकुरी हो कि क्या हो?
खै हो कि होइन अब भन्नु न तपाईँ।
मैले त्यस्तो मलाई म कसैको आँखा हेर्दिनँ कि त्यति धेरै खासै हो भने कि हो र।
हो, उहाँको त तपाईँले हेर्न पर्थ्यो कि। अँ, ठुलो गल्ती गर्नुभयो उहाँको आँखा नहेरेर।
को को खै देखाउनु त को रहेछ, कसको आँखा रहेछ?
ल हेर्नु त।
ए सागा ढाका, मलाई यस्तो टोपी लगाएको फोटो त मैले कहिल्यै देखाएको थिएन त।
अनि तपाईँको नाम धेरै जोडिएको थियो नि त सोसियल मिडियामा उहाँसँग।
ए म उहाँको आँखै हेरेको थिएन, मैले उहाँलाई मान्छेलाई पो सपोर्ट गरेँ, आँखा हेरेर कहाँ बस्नु।
तपाईँले सपोर्ट गरेदेखि होइन दुईजनाको जोडी राम्रो, दुईजनाको जोडी हुनपर्छ भनेर सोसियल मिडिया नै खाएको थियो, तातिएको थियो।
त्यो त सोसियल मिडिया त सोसियल मिडिया त के हो भनेपछि अब अहिले अर्को कसैको बुढासँग भिडियो बनायो भने क्या राम्रो जोडी भनिदिन्छ नि, कसको बुढा हो कसको बोयफ्रेन्ड हो थाहा छैन, अत्तापत्ता छैन, यसो त्यो यस्तो त्यो हुन्छ।
अतापत्ता छैन। यो जोडीलाई तपाईँ चाहिँ के भन्नुहुन्छ त?
होइन, उहाँ चाहिँ एकदमै राम्रो व्यक्ति हो। अहिले उसमा पनि जिति पनि सक्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
कसरी शुभकामना दिनुहुन्छ?
र मैले उहाँलाई मेसेज गरेर कङ्ग्रेचुलेसन त भनिसकेको थिएँ, तर पनि उहाँलाई धेरै धेरै शुभकामना छ, अझ राम्रो काम गर्नु होला, फेरि फेरि पनि जित्नु होला भन्न चाहन्छु म चाहिँ।
फेरि फेरि पनि म सपोर्ट गर्नेछु।
अफकोर्स त्यो सपोर्ट त छँदै नै छ, धेरै ठुलो छ।
ठुलो सपोर्ट छ नि होइन? ओके, अर्कोमा जाउँ।
यो त म चिन्छु, राजेश हमाल हो।
ल भन्नु त। ओ ल एउटा डाइलग भनिदिनु त त्यसो भए राजेश हमालको केही
राजेश दाई भन्ने बित्तिकै चाहिँ त्यो आउने भनेको त्यो हेवाला मात्रै आउँछ, अरू
कुन डाइलग याद आउँछ? हे बाहेक अरू अगाडि।
चाहिँ मलाई थाहा छैन होइन। अब त्यो चाहिँ एकदम धेरै उ छ नि त, अनि दाइको पर्सनालिटी नै हेवाला छ नि त, त्योवाला चाहिँ याद आउँछ।
ल खै हेरिदिउँ त।
दाइको आँखा चाहिँ म चिनिदिन्छु हो।
हो, कुन कुन फिल्म हेर्नु भएको थियो उहाँको?
फिल्मको नाम चाहिँ म त्यो याद छैन, तर लगभग मैले धेरै फिल्म हेरेको छु।
लाइक त्यो टाइममा तपाईँले भन्नुभयो
त्यो उहाँको चाहिँ एउटा त्यो निखिल उप्रेती र उहाँको वाला फिल्म थियो नि, दाजुभाइ हामी तिन भाइ भन्नेवाला, म त्यो फिल्म चाहिँ मलाई एकदम धेरै मन पर्थ्यो।
हामी तिन भाइ।
म एकदम धेरै रोएको थिएँ कि उहाँले त्यो डोकोमा बोकेको सिनहरू त्योहरू चाहिँ मलाई कस्तो राम्रो लाग्थ्यो। अब अरू फिल्महरू चाहिँ त्यति धेरै याद छैन मलाई।
सो घरमा लाइट थिएन भन्ने कुरा हुँदै थियो अघि होइन? टिभी हेर्नको लागि, फिल्म हेर्नको लागि कतै कतै गइएको, कसैको घरमा गइएको त्यो खालको
पछि त्यो त पछि नै धेरै पछि होइन, हाम्रो ठुलेटीको घरमा टिभी थियो, अनि दिदी थियो, अनि दिदीले चाहिँ कहिलेकाहीँ हेर्न दिन्थ्यो, कहिलेकाहीँ हेर्न दिँदैन थियो। अनि त्यो लाइट त गर्दैन थियो कि, मलाई चाहिँ हेर्न दिन्थ्यो कि, फेरि म चाहिँ राम्रो, म त प्यारो नै थिएँ कि, अनि अब मसँग अरू अरू साथीहरू गयो भने चाहिँ उसलाई मन पर्दैन थियो कि, अनि त्यही भएर त्यति बेला चाहिँ म चाहिँ फेरि उसको फेभरेट थिएँ।
मारिदिने होइन लाइट।
अनि म जान्थेँ यसो गएर, अनि एउटै उसमा त्यो चक्का जस्तो पाउँथ्यो नि त होइन, त्यो चक्कामा चाहिँ 4-5वटा फिल्महरू हुन्थ्यो नि त, अनि मैले लगभग टन्नै फिल्म हेरेको छु नेपाली फिल्महरू।
ओके ल, उहाँसँग फिल्म खेल्न मन छ?
दाइ र हामी काम गरिरहेछौँ सँगै।
हो, फिल्ममै?
हो होइन, जे भयो नि हामीले धेरै काम गरेको छौँ, अझै भविष्य पनि गर्नेछौँ।
ए ओके ओके, ल ठिक छ त्यसो भए अर्को जाउँ। ल
यो चाहिँ म्याकुरीको आँखा हो।
जति बेला म्याकुरी देख्नुहुन्छ त के हो तपाईँको लभ पर्दैछ कि के हो म्याकुरीसँग?
होइन होइन, यो त उस्तै छ कि आँखा उसको जस्तै छ कि, ऊ यसरी नै हाँस्छ कि।
तपाईँ अघि भन्दै हुन्थ्यो म कसैको आँखा हेर्दिनँ,
होइन, उसको त्यो हाँसैबाट चाहिँ ही गरेको उसमा चाहिँ यही हो जस्तो लाग्छ, त्यही हो जस्तो
खै हेरिदिउँ त त्यसो भए।
हो, उसको ही गर्छ नि त उसले।
केही छ उहाँको केही पोल खोलौँ न, केही फन्नी पाटो।
होइन, ऊ मान्छे चाहिँ फनी भनेको टिभीमा मात्रै हो, रियल लाइफमा त खासै होइन। फनी छ रियल लाइफमा पनि। रियल लाइफमा कस्तो छ भनेपछि ऊ चाहिँ मलाई जिस्काएको जिस्काइ हुन्छ त्यति बेला पनि, अनि मलाई चाहिँ डिप्रेसन भन्छ, म उसलाई डिप्रेसन भन्छु, त्यही नै हो दुईजनाको त्यस्तै त्यस्तो त्यस्तै चलिरह।
खासमा डिप्रेसनमा चाहिँ को त?
मलाई थाहा छैन खासमा चाहिँ को छ भन्ने कुराहरू चाहिँ त्यही नै हो म्याकुरी।
उहाँले तपाईँलाई, तपाईँले उहाँलाई। ओके, अर्को छ।
अरू अरू पनि छन्, नजिकको मान्छेलाई ल्याउनु न हौ, टाढा टाढाको मान्छेलाई म कसरी चिन्नु?
कसरी तपाईँको योभन्दा नजिकको को होला भन्नु त?
होइन, उहाँ त अब हामीसँगै अझै कति काम गर्नु छ।
भन्ने चाहिँ अरूको नि एक्सपेक्ट छ। जाउँ अब। ल
यो चाहिँ गौरी मल्ल दिजु हुनुहुन्छ।
हो, स्योर हो,
हो, I think sure, किनकि उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
उहाँ नै हुनुहुन्छ?
हो,
खै हेरौँ त। ओहो, महारानी होइन त?
महारानी। तर यो फोटो त कति पुरानो हो नि, लाइक पहिला उहाँले फिल्म खेल्दा उहाँको यङ एजमा हो नि त होइन, तर पनि मैले चिनिदिएँ।
दरबारको। दरबारको महारानी दरबारमा कस्तो कस्तो बिहेभ गर्नुहुन्छ तपाईँहरूलाई? कस्तो
एकदमै राम्रै हुनुहुन्छ, एकदमै राम्रो बिहेभ गर्नुहुन्छ सबैसँग, लाइक हुन्छ नि, लाइक बच्चा जस्तै हामी जस्तै बनिदिनुहुन्छ कि उहाँ चाहिँ, जोसँग जसरी बस्नुहुन्छ त्यस्तै बनिदिनुहुन्छ कि रियल लाइफमा जस्तो बच्चाहरूसँग छ भने बच्चाहरू जस्तै बनिदिनुहुन्छ, ठुलो मान्छेहरू छ भने ठुलो मान्छे जस्तै, अनि हामीहरूसँग हामी जस्तो छौँ त्यस्तै बनिदिनुहुन्छ।
त्यस्तै भनिदिन्छ। उहाँको केही छ फन्नी पाटो जस्तै म्याकुरीको भए जस्तै?
होइन, दिजु आउनुहुन्छ, हेलो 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 गर्दै आउनुहुन्छ, अनि हग गर्छौँ सबैलाई, अनि त्यसपछि दिदी आफ्नो मेकअपमा बस्नुहुन्छ, अनि त्यसपछि त्यही हो महारानी मेकअप गर्नुहुन्छ, महारानी ट्याक्कै आफ्नो सिटमा जानुहुन्छ, हामी पर्फर्मेन्स गर्छौँ, राम्रो भएको दिन तारिफ गर्नुहुन्छ, नराम्रो भएको दिन यस्तो यस्तो गर्नुहुन्छ, गाली भन्नाले नि सम्झाउनुहुन्छ, यो चाहिँ यस्तो यस्तो छ, अब अझै मिहिनेत गर्नुपर्छ यो उसमा, किनकि प्रोग्राम भनेको हामी सबैको, हामी सबै मिलेर गर्नुपर्छ भनेर चाहिँ त्यसरी काम गर्छौँ।
गाली पनि गर्नुहुन्छ? ओके, नेक्स्टमा जाउँ। यो को होला त उहाँ? तपाईँलाई हामीले फुल पिक्चरै राखिदिउँ, हेर्न चिन्न सजिलो होस् भनेर।
उहाँ नि गौरी मल्ल नै हो होइन, तर उस्तो उस्तै लाग्छ
हो, मजाले हेर्नु है, चान्स छ है तपाईँलाई, हामी हार्न दिँदैनौँ।
होइन, तर यसो हेर्दाखेरि चाहिँ उहाँ नै हो जस्तो लाग्छ।
हो, स्योर हुनुहुन्न रहेछ भने।
हो, यङ एजमा, धेरै यङ एजमा मलाई लाग्छ,
यङ एज के हो यो? हो यो पिक्चर, उहाँ पनि अभिनेत्री नै हो।
तर गौरी मल्ल चाहिँ होइन।
ट्राई गर्नु न त एकचोटि।
होइन, सुरुको चाहिँ तर उस्तो उस्तै छ। अब मलाई म यति पुरानो फोटो देखाएपछि कस्तो थाहा हुन्छ त नि, अलिकति त्यो ब्ल्याक एन्ड व्हाइट जमानाको फोटो देखाइदिएछ कि देखाउन पनि।
अब ब्ल्याक एन्ड व्हाइटदेखि फिल्म हेर्दै आइयो नि त।
त्यो त राम्रो हो कि, तर मलाई थाहा भएन उहाँ चाहिँ।
हो, ल नाम त्यहीँ हेरौँ है त।
हजुर, करिश्मा मानन्धर। ओ, तर उहाँ चाहिँ अहिले अर्कै हुनुहुन्छ नि त, अर्कै राम्री हुनुहुन्छ, त्यो बेलामा अर्कै राम्री हुनुहुँदो रहेछ नि त।
डिफ्रेन्ट। धेरैजनाले ब्युटी क्विन भन्न साथ उहाँलाई भन्नुहुन्छ, तपाईँ मान्नुहुन्छ?
मलाई त एकदम धेरै राम्री लाग्नुहुन्छ, राम्रै हुनुहुन्छ, एकदम धेरै राम्री हुनुहुन्छ। अनि यो चाहिँ धेरै यङ एजको रहेछ नि त उहाँको, लाइक होला 15, 16, 17, 18 वर्षको फोटो जस्तो लाग्यो मलाई। अनि कहाँ चिन्न सकिन्छ नि त, हामी जन्मेकै थिएन मलाई।
केही छ उहाँबाट एकदम उहाँको मनपर्ने पक्ष?
उहाँले चाहिँ सुदूरपश्चिमको गीतहरू पनि खेल्नु भएको छ होइन, कस्तो राम्रो लाग्छ उहाँ, जस मलाई राम्रै लाग्नुहुन्छ।
ओके, अर्कोमा
लिप्स
कसको होला त लिप? आँखा हेर्दिनँ भन्नुभयो, अब ओठतिर जाउँ न त।
होइन, अब केटाको लिप्स यो त केटीकै लिप्स होला होइन,
केटाले लिप, तर दरबारमा धेरैले मेकअप गर्ने केटाहरूले भएर हो, तपाईँले केटा हेर्नु न जुङ्गाको रेखी छ छैन भने
कसको लिप्स रहेछ खै, यो त थाहा भएन मलाई।
ट्राई गरौँ है।
म त आफ्नै लिप्स नै चिन्दैन होला जस्तो लाग्छ कि खासमा, यो थाहा भएन, ट्राई गर।
उहाँ चाहिँ गायिका हो, तपाईँलाई सजिलो बनाइदियो, किन हराउनु होइन?
कस्तो कुन गायिका, कुन गायिका भने लाइक मैले भन्न खोजेको लाइक लोकदोहोरी गायिका कि मुभी गायिका, लाइक
कस्तो कुन भनेपछि त मुभी पनि गाउनुहुन्छ, लोकदोरी चाहिँ होइन।
मलाई थाहा भएन। म खासै लिप्स कसैको हेर्दैन, अब केटा भएको भए चाहिँ म हेर्थेँ होला लाइक केटीको लिप्स होइन, अब म केटी परेँ खासै हेरिँदैन, मैले कहाँ हेर्ने, म स्ट्रेट हो त्यही पनि।
केटीबाट केटीलाई किन हेर्ने भन्ने हो?
ल हेरौँ त।
ए अनि म कहाँ लिप्स हेरेर बस्छु त नि।
तर धेरैको चाहिँ तपाईँलाई थियो नि त आरोप, उहाँको श्रीमानको लिप्स चाहिँ तपाईँले हेर्नुभयो दुईजनाले, उहाँ अस्ट्रेलियामा एकदम इन्जोय गर्नुभयो होइन, डिभोर्सको टाइममा तपाईँहरूको भिडियो नजिकिँदा कति धेरै कुरा आयो।
होइन मान्छे
अघि तपाईँले आफै पनि भन्नुभयो नि अर्काको बुढोसँग भिडियो बनायो भने नाम जोडिदिन्छन् भन्नुभयो।
हो, त्यही नै हो, त्यही नै हो। मान्छे त्यही त हो नि, जोसँग भिडियो बनाए नि ओहो भनिदिन्छन् नि त, त्यही नै हो।
कति गाली पनि गरे है तपाईँलाई त्यो टाइममा।
लाइफमा गाली खानुपर्छ, त्यसपछि अलिकति मोटिभेट भइन्छ कि।
खासमा दुईजना राम्रो साथी हो तपाईँहरू विष्णुजीसँग चाहिँ?
को दुईजना? ए मलाई उहाँ दुईजना पनि के अरे त्यस्तो राम्रो साथी भन्नाले पनि जस म चिन्छु त्यस्तो एकदम धेरै बेस्ट फ्रेन्ड ओ त म यस्तो कि कस्तो भनेपछि कुनै कुनै हुन्छ त त त म त नै भन्छु, त्यो ठुलो कुरा भएन।
त र ममा।
त्यो त भन्न चाहिँ मैले कसैलाई अब त्यो उसलाई आफ्नो सेम एजको लागि तपाईँ हजुर भनेर त बोलिँदैन होइन। तर पनि त्यस्तो बेस्ट फ्रेन्ड भन्दा पनि मेरो त्यो क्लोज मेरो बेस्ट फ्रेन्डहरू चाहिँ दुई चारजना मात्रै छन्, त्यस्तो धेरै मेरो त्यो एकदम साथीहरू त्यति धेरै छैन होइन। जस चिनेको मान्छे चाहिँ हो, मैले चिनेको छु। अब त्यो पर्सनली मैले चिनेको छैन, एज अ पब्लिकली चिनेको मान्छे हो, त्यही नै हो।
त्यही हो। जब त्यो खबर आयो नि तपाईँहरू दुईजनाको,
तपाईँले कन्ट्रोभर्सी निकाल्नलाई त राखेको होइन नि यो फोटो फेरि।
नो नो नो, क्लियर गराउन चाहिँ, कन्ट्रोभर्सीलाई क्लियर गराउनलाई चाहिँ होइन। सो त फर्स्टमा चाहिँ कस्तो आएको थियो तपाईँको एक्सप्रेसन दुईजनाको कुरा, दुईजनाको गसिप चल्दाखेरि?
लाइक
दुईजनाको गसिप चल्यो, भिडियो आउट भएर नाम जोडियो, तपाईँको फर्स्ट रियाक्सन कस्तो थियो?
मेरो त केही रियाक्सन थिएन। मैले के अरे मैले त पोस्ट पनि गरेको थिएँ त्यति बेला, के अरे त्यो ऊ आइसकेपछि त्यो एउटा टिकटक बनाउँदैमा मान्छेहरूलाई यस्तो भन्न मिल्दैन, हामी चाहिँ खासमा एउटा उसको प्रमोसन भिडियोको लागि चाहिँ भेटेको थियौँ भनेर मैले भनेको पनि थिएँ। तर मान्छेहरूलाई चाहिँ के लाग्छ भनेपछि झन् अहिले त सोसियल मिडियामा पोस्ट गर्ने बित्तिकै पैसा आउँछ, मान्छेहरूलाई कन्टेन्ट बनाउन झन् सजिलो भइहाल्यो, त्यो हिसाबले पनि अझै त्यो न्युजलाई चाहिँ बढाउँछन् जस्तो लाग्छ। त्यस्तो पर्सनली चाहिँ केही पनि सम्बन्ध छैन मेरो, कहिले पनि छुँदा पनि हुँदैन, छन पनि छैन। यो कुरा चाहिँ म क्लियर कहाँ पाइँदैन, त्यो कानुनमै लमै गयो भने भेटिँदैन भन्छु म त्यो कुराहरू चाहिँ।
छन पनि छैन, खोज्दा पनि पाइँदैन, चाहिँदा पनि चाहिँदैन भन्नेवाला कि। ल अर्कोमा जाउँ त्यसो भए। ल
अनि केटीको लिप्स देखाएर हुन्छ, केटाको लिप्स देखाएर चाहिँ अब राजा होला होइन, हुन त राजा नै हुन् होइन,
ल उहाँ, ल उहाँको चाहिँ तपाईँ फोटै राखिदिउँ, त्यो फोटो आँखाले चिन्नुहुन्न भनेर फोटै राखिदिउँ।
तर नाम चाहिँ
ल
अब म कसरी चिन्नु त, म चिन्दैन फेरि, सिरियसली नै चिन्नै पर्ने मान्छे त होला, तर पनि अब म के अरे म त्यति धेरै
तपाईँले चिन्नै पर्ने मान्छे हो। I think तपाईँले बोल्नु नि भएको छ, भेट्नु नि भएको छ, मलाई जहाँसम्म लाग्छ उहाँबाट पनि सिक्नु भएको छ।
हाम्रो इन्डस्ट्रीको मान्छे हो।
अहिले तपाईँ चाहिँ जुन रियालिटी सोमा हुनुहुन्छ त्यसको दिग्गज नै हो।
कस्तो खालको फोटो राखेको
अनि तपाईँ दरबारमा हुनुहुन्छ नि त, त्यही भएर दरबार टाइपको फोटो राखेको हामीले।
लाइक उहाँ म त त्यति धेरैको मैले पहिलादेखि नै भनेको छु नि त, म कमेडी नेपालको कमेडीहरू त्यति धेरै हेरेको छैन, बरु म गाली खान सक्छु त्यो आफ्नो ठाउँमा छ होइन, तर मैले नेपालको कमेडीहरू त्यति धेरै हेरेको छैन। अनि म कमेडी पनि त्यो म पहिलादेखि नै म कसरी आएँ कमेडी उसमा मलाई त्यो थाहा भयो, मलाई त त्यो आफैलाई पनि थाहा छैन म कमेडी उसमा। म चाहिँ त्यति धेरै कमेडियनहरू त्यति धेरै एक्टर एक्ट्रेसहरूलाई चाहिँ म खासै चिन्दिनँ कि, अब आफूले हेरेकोलाई चाहिँ चिन्छु, अब नहेरेकोलाई चाहिँ अब जबरजस्ती म चिन्न सक्दैन भन्छु, त्यही नै हो।
ओके, नामै हेरौँ त्यसो भए, धेरै किन प्रेसर दिने होइन।
हजुर मलाई थाहा छैन।
ल हेर्नु त,
सन्तोष पन्त, ए उहाँको बारेमा चाहिँ सुनेको छु, तर अब यो फोटो हेर्दाखेरि चाहिँ
पर्सनली चाहिँ भेटेको छैन हो तपाईँहरूको?
पर्सनली त भेटेको छैन जस्तो लाग्छ, तर नाम चाहिँ सुनेको छु मैले उहाँ एज अ कमेडी कस्तो कि हाम्रो कमेडी दरबारमा चाहिँ उहाँको दाइको चाहिँ अब कमेडियन भनेर कुरा त गर्छन् नि त, अब को मान्छे भनेर ठ्याक्कै मलाई थाहा थिएन कि, भेट भएको छैन मेरो।
ए जज हुनुहुन्थ्यो नि त। ओके, पर्सनली भेट भएको छैन। ओके, यो सेसन सकिन्छ, अब हामी कमेन्टमा जान्छौँ है। कमेन्ट कतिको पढ्नुहुन्छ?
म चाहिँ कहिलेकाहीँ चाहिँ पढ्छु।
ओके ल, केही कमेन्ट तपाईँले पढेका, केही I think तपाईँको नजरमा नपरेका कमेन्ट हामीले लिएका छौँ।
यो त मैले
डडेलधुराबाट मिस पबीले उठेपछि मेरो फुल समर्थन हुन्छ भन्नुभएको छ। यो पोलिटिक्सकै कुरा हो।
हाँस्नु भएको, मजा गर्नुभएको त्यो कमेडी गर्नुभएको क्या उहाँले, हेर्नु न त्यहाँ तल त्यो हि हा गरेको त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यो भनेको चाहिँ उहाँले मजा गर्नुभएको, तर पनि उहाँलाई धेरै धेरै धन्यवाद मलाई सपोर्ट गरिदिनु भएको।
केही छ तपाईँलाई भोलिको दिनमा कुनै दिन गएर म पनि पोलिटिक्समा उठ्छु होइन, देशलाई सेवा गर्छु?
नै म कसैलाई सेवा गर्न चाहँदैन खासमा, आफूलाई आफूले सेवा गर्ने हो म, किनकि सबैजना सबैको लागि बनेको हुँदैन।
किन?
अब कोही मान्छे देशको लागि बन्छन्, कोही मान्छे डक्टर बन्नलाई जन्मिन्छन्, कोही मान्छे पाइलट बन्नलाई जन्मिन्छन्, कोही मान्छे एक्टर बन्नलाई जन्मिन्छ, कोही मान्छे टिकटक बनाउनलाई जन्मिन्छन् होइन। त्यो आफ्नो आफ्नो काम छ। त्यही भएर म आफ्नै, म जहाँ छु म त्यही ठिक छु, म टिकटक मात्रै बनाउँछु, त्यही नै हो।
म टिकटक बनाउन जान्ने। ओके, अर्को।
म राजनीतिमा मलाई त्यो हुन्छ नि, बरु म सल्लाह सुझाव दिन सक्छु कसरी गर्ने, लाइक यो चित्त बुझेन चाहिँ म भन्न होइन, म यो चित्त बुझेको छैन भनेर भन्न सक्छु, तर म आफू चाहिँ नेता बन्न सक्दैन, किनकि म टाउको दुखाउने काम चाहिँ खासै गर्न सक्दैन।
सल्लाहकार हुन सकिन्छ बरु। ओके, आफ्नो मेन्टल पिसलाई ध्यान दिउँ है।
हजुर, बेकारमा ओसोमा जानुपर्छ अहिले फेरि।
अर्को जाउँ। काठमाडौँ आएदेखि त धेरै नराम्रो हुनुभएको छ त हजुर त, गाउँघरको नेचुरल ड्युटी हुनुहुन्थ्यो बरु अहिले त त्यही ग्यास सिलिन्डर भन्दा पनि बेकार लाग्नु भएछ भन्नुभयो। ओ गड्स।
यस्तो कस्तो राम्रो आफ्नो आफ्नो हेर्ने नजरिया पनि हुनसक्छ होइन। अनि त्यसपछि यस्तो पनि हुन्छ, हामीलाई पनि कस्तो लाग्छ भनेपछि अहिले काठमाडौँमा बस्ने मान्छे भोलि अरू ठाउँमा गयो भने चाहिँ चेन्ज भएको जस्तो त्यो अटोमेटिकली त्यो नेचुरली पनि लाग्छ क्या, त्यही पनि उहाँलाई लाग्न सकेको हुन्छ। अब अनि फेरि मान्छेहरूको कमेन्ट चाहिँ कस्तो हुन्छ भनेपछि गाउँमा हुँदाखेरि तिमी यहाँ ठिक भएन, तिमीले सहर जानुपर्छ भन्छ होइन। अब सहर आइसकेपछि तिमी यहाँ ठिक भएन, तिमीले गाउँ जानुपर्छ भन्ने हुन्छ होइन। यो चाहिँ भनिरहनुहुन्छ, राम्रो कुरा हो। यति यति धेरै ध्यान दिएर भन्नु भनेको कुरा त त्यति लामो टाइम दिनु अनि त्यो पनि त्यति सोच्नु भनेको चाहिँ अरू म चाहिँ कसैको बारेमा सोच्दैन होइन, उहाँले मेरो बारेमा कस्तो राम्रो सोचेको, धन्यवाद।
दिनुभयो, यति लामो टाइम दिनुभयो लेख्नु न। अर्को छ। के?
तम्रो के चानो लाग्यो हो, यो मेरो भाषामा भने हो कि, यो चाहिँ मेरो भाषाको कमेन्ट हो। तम्रो के चानो लाग्यो भने मेरो चानी लाइक मेरो निधार के भनेर मैले यसरी बोलेको थिएँ नि त यो भिडियोमा, अनि त्यही भएर मेरो चानी मलाई एकदम तनाव छ, मेरो चानो फुट्यो यसो यसो भनेर, चानो भनेको निधारलाई भन्छन् होइन। त्यही भएर के लाग्यो लाइक के लागेको छ अरे त्यसो हुनलाई भन्न खोजे हो, त्यो चाहिँ त्यही नै हो।
ए ओके, यो चाहिँ नबुझेर राखेको है, यो चाहिँ नबुझेर राखेको है।
कन्फ्युज भयो, आफै कन्फ्युज भयो म,
ओके,
त्यही भने हो। अनि म आफै कन्फ्युज छ कमेन्ट गर्ने मान्छे,
अब चाहिँ उहाँ पनि कन्फ्युज दूर होला कि होइन?
पुरै कन्फ्युज सोचिरहनु भएको होला। अरू पनि छ?
छ। म्याडम तपाईँ एक नाम चलेको मोडल हुनुहुन्छ, के यस्तो नर्सरी पढ्दै गरेको बच्चाले खेल्ने खेल खेल्नुहुन्छ? समाजले राम्रो सन्देश जाने सन्देशमूलक भिडियोहरू बनाएर पोस्ट गर्नुहोस्।
हुन्छ, एकदमै राम्रो हुन्छ। त्यो यस्तो हुन्छ कि उमेरले मान्छे बुढो भए पनि मनले कहिले बुढो हुँदैन भन्ने कुरा।
मन बच्चा त हो, दिल त बच्चा है।
मन जहिले बच्चा हुन्छ के, मन जहिले बच्चा नै हुन्छ। 40 वर्षको केटालाई 20 वर्षको केटी पनि मन पर्न सक्छ भन्नेको भनाइ अनुसार नै हो यो कुरा चाहिँ। ठिक छ, तपाईँले राम्रो भन्नुभएको छ। अबदेखि म एकदम धेरै सन्देशमूलक भिडियोहरू बनाउँछु। सन्देशमूलक मुलुक के भन्छ, जे भए पनि म सन्देश मुलुकलाई, म देशलाई नै अगाडि बढाउने भिडियोहरू बनाउँछु अबदेखि।
मुलुकलाई नै अघि लाने गरी। नेक्स्ट वान,
अझै छ
अर्को रहेको छ एक्टिङ अनमोल केसीको जस्तो छ त।
लाइक अनमोल केसीको मुभी अहिलेसम्म नेपालमा सुपर हिट, अहिलेसम्म के भन्छ नि नेपालको इन्डस्ट्रीलाई नै अगाडि बढाउने एक्टिङ हो अनमोल केसीको। के भन्न खोजेको तपाईँहरूले, राम्रो भन्नेको त होला नि होइन, मलाई थाहा छैन, तर पनि लाइक अनमोल केसीको जेनेरेसन पछि चाहिँ अनमोल केसी आइसकेपछि चाहिँ जस नेपाली मुभीहरू केही समय अगाडि चाहिँ नेपाली मुभीहरू अलिक कम भइसकेको थियो नि त। अनि अनमोल केसी आइसकेपछि चाहिँ अझै त्यो के अरे उहाँको फर्स्ट मुभी समथिङ के थियो,
होस्टल।
होस्टेल मुभी, अनि त्योभन्दा अर्को के के मुभी आइसकेपछि चाहिँ अझै नेपाली नयाँ जेनेरेसनहरूलाई चाहिँ फिल्म हेर्न मन लागेको हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर एकदमै राम्रो कमेन्ट गर्नुभएको छ, thank you so much. Anmol KC जस्तै एक्टिङ हो मेरो।
वा, अनमोल केसी कतिको मनपर्छ तपाईँलाई पर्सनल्ली चाहिँ?
मैले अस्तिको तपाईँको अर्को उसमा पनि भनेको थिएँ, मलाई चाहिँ एकदम धेरै हुन्छ नि, एकदम धेरै यस्तो मनपर्छ यस्तो मनपर्छ, लाइक धेरै नै मनपर्छ
जेरी अन टप। वाउ, दुईजना जोडी कस्तो होला है फिल्ममा भए?
फिल्ममा होइन। कहिले जस मलाई मान्छे चाहिँ त्यो फिल्म त्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यति धेरैसम्म पछिसम्म सोच्नुहुन्न कि अहिलेको लागि चाहिँ एकदमै राम्रो लाग्नुहुन्छ मलाई।
बस यति नै ल।
हिरो जम लाग्नुहुन्छ, हिरो जम भन्दा पनि क्युटवाला हुन्छ नि, लाइक कोरियन, म कोरियन धेरै होइन, कोरियन यस्तोवाला एकदम राम्रो लाग्छ।
अच्छा, गाला यस्तो गर्न मन छ कि के हो अनमोलको? ओके, म पनि उसको दिलमा राजा थिएँ, त्यसपछि उनको दिलमा गणतन्त्र आयो रे।
यो कमेन्ट त मैले पढेको थिएँ कि, किनकि यस्तो उसमा के अरे यो उसमा आउँछ नि त, नोटिफिकेसनमा आउँछ नि त, ठ्याक्कै आएको थियो। अनि त्यसपछि मलाई कस्तो राम्रो लागेको थियो कि मेरो पनि त्यस्तै भएको थिएछ कि, म पनि उसको दिलको रानी थिएँ होइन, तर त्यसपछि एक दिन अचानक गणतन्त्र आयो अनि म फेरि राजतन्त्रमै रहेँ कि।
गणतन्त्रमा गइसक्नुभयो हो?
उहाँ चाहिँ गणतन्त्रमा जानुभयो अनि म चाहिँ राजतन्त्रमै रहेँ। त्यही भएर मैले ठिक छ, राम्रो कमेन्ट छ, के भन्नु म यसमा धेरै।
केही छ त गणतन्त्रमा गएर तपाईँलाई राजतन्त्रमा छोड्नेको लागि केही भन्न चाहनुहुन्छ त?
तर मलाई राजतन्त्रै ठिक लाग्यो कि त्यसपछि।
ए हो?
गणतन्त्र त देशको लागि मात्रै राम्रो लाग्यो, मान्छेको लागि चाहिँ राजतन्त्र नै ठिक छ।
ए ओके, ठिक छ ल। नेक्स्ट वान, आउने सुबास जस्तै फुलबाट,
फुलबाट आउने सुवास जस्तै लाग्छ, धुपबाट आउने सुगन्ध जस्तै लाग्छ, किन होला हजुरको भिडियो मलाई फिल्म हलको बाल्कोनीमा बसेर एचडीमा हेरे झैँ लाग्छ। हजुरको मन मस्तिष्कमा ईश्वरको के हो सिमोर।
बास होस् होला।
त्यसपछि केही छैन, यति नै लेख्न भ्याउनु भयो उहाँले। त्यो फ्ल्याग चाहिँ कताको हो?
ओहो।
नेपालको पनि फ्ल्याग रहेछ, कताको रहेछ। जेसुकै होस् उहाँले नेपालीमै लेख्नुभयो, धन्न अर्कै ल्याङ्ग्वेजमा लेख्नु भएन होइन। एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। कति धेरै कपी पेस्ट गरे जस्तो छ यो चाहिँ खासमा होइन, उहाँले आफैले मिहिनेत गरेको लेखेको होइन। यो चाहिँ कस्तो भनेपछि त्यो डर देख्ने बित्तिकै चाहिँ मलाई लाग्यो कि त्यो कुनै ठाउँबाट ट्याक्कै कपी पेस्ट गरेर ट्याक्कै हानिदिएको जस्तो छ कि यो चाहिँ, किनकि नेपाली टाइप गर्न त मान्छेलाई टाइम लाग्छ नि त, त्यही भएर त्यो चाहिँ यो चाहिँ कपी पेस्ट हो।
त्यति फुर्सद नै नहोला।
यो चाहिँ उहाँले धेरैलाई भन्नुहुन्छ जस्तो लाग्यो कि मलाई मात्रै होइन।
ए
यो चाहिँ लाइक हुन्छ नि I love you 10 others भने जस्तो हो कि, I love you भन्यो होइन अनि त्यहाँ 10जनालाई सेन्ड गरे जस्तो हो यो भनेको चाहिँ, भ्यालेन्टाइन डे टाइम जस्तो हो यो भनेको।
ओके, अर्को जाउँ। बिहे कहिले गर्ने हो मिस पनि हजुर, मिस पबी हजुर भन्नुभयो होला।
मिस पबी भन्नु खोज्नुभयो होला, बिहे कहिले गर्ने हो। अब तपाईँको उहाँको छोरा खाली छ भनेपछि जहिले तपाईँ ससुरा बाबु भन्नुहुन्छ।
भनेपछि पर्सनल्ली आफैले अझै पनि हेर्नु भएको छैन तपाईँले? कहिले हेर्ने क्या, यति राम्रो आँखा दिएको के काम भगवान्ले, तपाईँ कसैमा आँखै लाउनुहुन्न।
होइन, आँखा दिने दिएको भने केटा हेर्नलाई होइन नि त भवि,
अघि भन्नुभयो केटीको लिप किन हेर्ने, म केटाको हेर्छु त्यति बेला।
होइन अब म स्ट्रेट भएर हो नि त। अनि अब मलाई अब केटी पनि मन पर्थ्यो भनेपछि म हेर्थेँ होला, त्यो आफ्नो ठाउँमा छ, तर मलाई केटा मात्रै मनपर्छ एज अ पर्सनली चाहिँ होइन। के
कस्तो केटा चाहिँ अझ तपाईँलाई जीवन कटाउनको लागि चाहिँ मनपर्छ त?
जीवन कटाउनको लागि ह्यान्डसम हुनु पर्यो, दौलत सोहरत सब कुछ होना चाहिए भने जस्तै हो।
अनि अनि मात्र औरत।
अनि मात्रै होइन, धेरै कुराहरू हुनुपर्छ। सर्वगुण सम्पन्न। पहिला पहिला चाहिँ 32 गुण मन मिल्नु पर्थ्यो अरे, अहिले चाहिँ 32वटा बेहोरा मिल्नुपर्छ अरे, बेहोरा मिलेको होस् भन्ने हो, त्यही हो। पहिला चाहिँ त्यो कुण्डली मिलाउँथ्यो नि त, अब कुण्डली मिलाउन जरुरी छैन अरे कि, अब चाहिँ बेहोरा मिलाउन जरुरी छ।
भनेपछि त्यो बेहोरा मिलेपछि बिहे।
बेहोरा मिलेपछि अनि बिहे भन्न चाहन्छु। मेरो जहिले बेहोरा मिलेको केटा भेट्टाउँछु म त्यही बेला बिहे गर्छु। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद।
ओके, अर्को, डडेलधुराको भेडाहरूले यसपालि पनि घन्टी बजाएनन् भन्नुभएछ।
यसपालि घन्टी बजाएर डडेलधुराबाट राष्ट्रिय स्वतन्त्र पार्टीका के भन्छन्, कसरी भन्छन् मलाई भन्न त आउँदैन, जे यसपालि पनि घन्टीबाटै नै जित्नु, यो पटक घन्टीबाट जित्नु भएको छ। यो पालि चाहिँ पहिला चाहिँ सागर ढकाल हुनुहुन्थ्यो, यो पालि चाहिँ अर्कै मान्छे हुनुहुन्थ्यो, डाक्टर तारा जोशी हुनुहुन्थ्यो, उहाँले जित्नु भएको छ डडेलधुराबाट। त्यही नै हो।
भनेपछि उहाँले चाहिँ के भन्न मिल्यो उहाँलाई चाहिँ?
अब के भन्न मिलेन, उहाँले चाहिँ के अरे सर्वेक्षण गरेको नरहेछ भन्न मिल्यो, अलिकति जानकारी लिनु पर्थ्यो भन्ने जस्तो लाग्यो। डडेलधुराबाट चाहिँ घन्टीले नै जितेको थियो
भन्ने जानकारी हामी उहाँलाई गराउन चाहन्छौँ।
गराउन चाहन्छौँ, त्यही नै हो।
ओके, छ बुबालाई बिर्सने छोरो।
अरू पनि छ? उहाँ चाहिँ मेरो धर्म बुवा हो।
ए
अनि के भन्छन् नि महेन्द्र मल्ल, उहाँको घर चाहिँ सुर्खेत। अनि मैले पहिला म्युजिक भिडियोमा उहाँले आफैले गीत पनि गाउनुहुन्छ, अनि उहाँ चाहिँ कविता वाचक पनि गर्नुहुन्छ। अनि म उहाँको घरमा गएर सुर्खेतमा बसेको थिएँ, अनि उहाँले मलाई छोरी नै मनाउनु भएको थियो। उहाँले नै त्यो म्यासेज कमेन्ट गर्नुभएको रहेछ। म कल गरिरहन्छु बेला बेलामा, तर अस्ति अब सुर्खेत जाने बाटोमै हो कि यो बाटो चाहिँ, त्यो बबई पुल भन्ने हो कि, त्यो बर्दिया हो यो चाहिँ बर्दिया। अनि अस्ति चाहिँ म उता नेपालगञ्ज हुँदै धनगढी गएको थिएँ, अनि त्यही भएर उहाँले कमेन्ट गर्नुभयो कि यता आएर नि मलाई सम्झेन भनेर भन्नु खोज्नु भयो उहाँले।
ए ओके
तर म त्यो बेलामा सुर्खेत गएन, सिधै यतैबाट उता धनगढी गइहालेँ। बिर्सेको छैन कहाँ बिर्सिनु, म कल गरिरहेको हुन्छु बुवालाई, सुर्खेत गएको बेलामा भेटिरहेको हुन्छु।
ओके।
उहाँ चाहिँ टिचर पनि हो।
ओके, सो हाम्रो सम्पूर्ण सेगमेन्टहरू सकिसकेको छ।
हजुर,
सेगमेन्ट सँगसँगै हामी पनि अन्तिमतिर आइसकेका छौँ होइन। आइदिनु भयो यो समयको लागि विशेष विशेष धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। हजुरले बोलाइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
ओके, अब अन्तिममा जाँदा जाँदै केही छ अडियन्सलाई?
अन्तिममा जाँदा जाँदै केही छैन, त्यस्तो धेरै त केही पनि छैन। अब नेपालमा नयाँ सरकार पनि आइसक्यो र नयाँ सरकार सँगसँगै हाम्रो कमेडी दरबार पनि आइरहेको छ, त्यही नै हो, दरबार पनि आइरहेको छ, नयाँ साल सँगसँगै आइरहेछ कमेडी दरबार, त्यही नै हो।
दरबार पनि ओके हेरिदिनु होला।
धन्यवाद, तपाईँहरूले मन पराइदिनुहुन्छ, त्यही नै हो।
ओके, हस्, thank you so much फेरि पनि, thank you.